हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरू सबैजनालाई मैदो अफिसियल च्यानलमा। सो आज पनि हाम्रो भ्लग चाहिँ किचनबाटै स्टार्ट हुँदैछ। हामी दुईजनाको भ्लग चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ आज चाहिँ हाम्रो फ्राई फिस हुँदैछ। यो चाहिँ हाम्रो लाइभ रौ फिस हो, भर्खरै लिएको एकदमै फ्रेस फिस हो यो चाहिँ हाम्रो। हेर्न सक्नुहुन्छ हामीले माछालाई चाहिँ यसरी यतिको साइजमा काटेको छौँ। अब हामी यो माछालाई चाहिँ फ्राई गर्नेवाला छौँ आज चाहिँ। अनि यहाँ छ हाम्रो माछाको लागि लसुन अदुवाको पेस्ट। अनि यहाँ छ हाम्रो दाल। अनि दालको लागि यहाँ छ ससहरू चाहिँ प्याज, लसुन, टमाटर। अनि यहाँ हुँदैछ मैडु म्यामले चाहिँ अब दाल पकाउनको लागि हेर्न सक्नुहुन्छ कुकर बसालिसकेको छ उसले चाहिँ।
मैले दाल पकाउने काम मेरो चाहिँ
अनि आज हाम्रो भेजिटेबलमा चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इस्कुसको मुन्टा हो, 200को होइन, 200को यति छ हाम्रो इस्कुसको मुन्टा चाहिँ।
200को यति, 200को साग यति कति महँगो हो,
आजभोलि जे पनि महँगो छ, भेजिटेबल भन्दा मासु अलिक सस्तो छ बरु।
मासु पो सस्तो
हेर्न सक्नुहुन्छ इस्कुसको मुन्टा। आज चाहिँ हाम्रो भेजिटेबलमा चाहिँ यही हुन्छ, इस्कुसको मुन्टा बोइल गरेर राखेको छौँ हामीले चाहिँ। हामीले चाहिँ नुन र थोरै नुन हालेर बोइल गरेको छौँ इस्कुसको मुन्टालाई चाहिँ। यसरी नुन हालेर बोइल गरेपछि चाहिँ हाम्रो यसरी नै हरियो नै रहन्छ, बाहिरको भन्दा पनि धेरै हरियो रहन्छ हाम्रो यो सागसब्जीहरू चाहिँ। अनि यो चाहिँ हाम्रो बोइल गरेको हरियो भटमास। आज मर्निङमा चाहिँ हामीले बोइल गरेको हरियो भटमास खाएको थियौँ, एकदमै मिठो हुन्छ। यसरी हामीले चाहिँ नुन हालेर बोइल गरेको थियौँ त्यो हरियो भटमासलाई चाहिँ। अनि यहाँ चाहिँ हाम्रो लोकल काँक्रो एकदम मिठो हुन्छ।
लोकल काँक्रो।
यो लोकल काँक्रो चाहिँ महँगो पनि एकदमै महँगो हुन्छ, इन्डियन भन्दा पनि डबलै महँगो हो यो चाहिँ, तर मिठो पनि एकदमै स्वाद आउँछ यो लोकल काँक्रोको चाहिँ।
आजभोलि फेरि जे पनि महँगो छ कि बाहिर
अझ जे पनि महँगो छ, पानी परिरहेछ। इन्डियाबाट खासै सामानहरू आउँदैन नि त, बाटोहरू बिग्रिरहेको छ, त्यही भएर चाहिँ महँगो छ।
यताको लोकल सामान एकदम महँगो फेरि।
त्यही भएर चाहिँ हाम्रो अब यता राइस कुकरमा भात पनि पाकिरहेछ। अब चाहिँ म तपाईँहरूलाई यो माछालाई चाहिँ मसला लगाएर मिक्स गरेर देखाउनेवाला छौँ। फुल रेसिपी हेर्न चाहनुहुन्छ भने चाहिँ हामीले अलरेडी नै अर्को च्यानलमा राखिसकेको छ, सेफ विकेश तामाङ युट्युब च्यानलमा, त्यता भिजिट गरेर तपाईँहरूले फुल रेसिपी हेर्न सक्नुहुन्छ। हाम्रो यो च्यानलमा चाहिँ यस्तै भ्लगिङहरू मात्रै हुन्छ र तपाईँहरूलाई केही फुडको रेसिपीहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सेफ विकेश तामाङ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धेरै प्रकारका खानेकुराहरूको रेसिपीहरू चाहिँ हामीले राखिसकेको छ अलरेडी नै, त्यता पनि तपाईँहरूले भिजिट गर्नुहोला र लाइक सब्सक्राइब पनि गरिदिनु होला।
रेसिपी अलरेडी
सो गाइज हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले माछालाई चाहिँ यसरी मसलाहरू राखेर मजाले म्यारिनेट गर्दैछौँ, हेर्न सक्नुहुन्छ। मजाले मिक्स गरेर अब चाहिँ हामीले मजाले यसरी मिक्स गरेर चाहिँ 10 मिनट जति राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी फ्राई गर्छौँ माछालाई चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो माछा चाहिँ यतिको भइसकेको छ, चट्ट लगाएर मसलाहरू सबैतिर लागिसकेको छ। यसरी मिक्स गरेपछि चाहिँ एकदमै मसलाहरू भित्रतिर पस्छ र एकदमै मिठो फ्लेभरफुल हुन्छ हाम्रो माछा चाहिँ, मछली चाहिँ। हेर्न सक्नुहुन्छ चट्ट लगाएर। अब चाहिँ हामी 10-15 मिनटको लागि राखिदिन्छौँ यत्तिकै।
ल दुईवटा आइटम चाहिँ रेडी भइसक्यो, भेजिटेबलमा साग अनि माछा रेडी भइसक्यो।
माछी
यतापट्टि पास हुँदैछ, सफा गर्दैछ।
कटिङ सकिसकेको छ। अब कटिङ सकेपछि अब सफा गर्ने, अनि त्यसपछि एकछिनपछि चाहिँ पकाउन सुरु हुन्छ हाम्रो चाहिँ। यिनीहरू एकछिन पुस्थ्यौँ, त्यसपछि चाहिँ हामी पकाउनतिर जान्छौँ। लक्क लगाएर भात पनि पाकिरहेको छ, दाल पनि अब सिटी लागिरहेको छ। त्यस्तै हो अरू त अब
अघि साँधेको माछा हो यो चाहिँ हाम्रो।
साधेको त अघि मिक्स गरेर मेन्टेन गरेर राखेको माछा हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। अब हामी फेरि यसरी मिक्स गरिदिन्छौँ माछालाई चाहिँ, सर्लक्क लगाएर मिक्स गरिसकेको छ फेरि, हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो ओइल पनि तातिँदैछ। अब हामी ओइल तातिसकेपछि माछालाई चाहिँ फ्राई गर्छौँ। माछालाई चाहिँ हामी एउटा एउटा गरेर फ्राई गर्छौँ ताकि हाम्रो माछा चाहिँ नटाँसियोस्।
नटाँसियोस् भनेर चाहिँ हामी एउटा एउटा गरेर फ्राई गर्छौँ माछालाई चाहिँ। हमारा ये मछली जबरजस्त है ना,
जबरजस्त मस्त है।
जबरजस्त जबरजस्त है हमारा मछली।
मछली मछली कि माछी,
इंडियन भाषा में मछली कहता है ये। इसको चाहिँ
यो चाहिँ ठ्याक्कै माछा जस्तै रहेछ।
टाउको पनि छ कि सबैभन्दा धेरै भिटामिन भएको चाहिँ प्रोटिन भएको चाहिँ टाउकोमा हो।
टाउकोमा
माछाको चाहिँ एकदमै रसिलो जुसी हुन्छ यो टाउको खाँदाखेरि चाहिँ। तिमीले खान्छौ भने त माछाको टाउको?
खान्छ मैले।
प्रायः मान्छेहरूले रेस्टुरेन्टतिर खाँदाखेरि नि कुनै कुनैले चाहिँ टाउको छोड्दो रहेछ, प्रायःले चाहिँ टाउको चाहिँ खाँदो रहेछ। प्रायः मान्छेले थाहा छ नि त प्रोटिन धेरै चाहिँ टाउकोमा हुन्छ भनेर, भिटामिन धेरै आउने टाउकै हो, एकदमै रसिलो मिठो हुन्छ, त्यही भएर टाउको चाहिँ खानुपर्ने हुन्छ हामीले माछाको चाहिँ। सो अब फाइनली हाम्रो चाहिँ तेल पनि हिट भइसकेको छ। अब चाहिँ हामी एउटा एउटा गरेर माछाले ओइलमा राखिदिन्छौँ अनि फ्राई गर्छौँ। हेर्न सक्नुहुन्छ, नटाँसिने गरी एउटा एउटा गरेर ओइलमा राख्नुपर्ने हुन्छ माछालाई चाहिँ। टाउकोलाई पनि राखिदिन्छौँ। अब मरक छ भने त माछा
एकदम मरक छ माछा चाहिँ।
फिस करी पनि मिठै हुन्छ, तर फिस करी भन्दाखेरि चाहिँ फिस करी भन्दा चाहिँ मलाई चाहिँ यो फ्राई फिसै मन पर्यो, मिठो लाग्छ।
फ्राई फिस
प्रायः यहाँ हाम्रो आविष्कारहरूलाई चाहिँ फ्राई नै मनपर्छ त्यो करी भन्दाखेरि नि।
फ्राई नै मनपर्छ, करीभन्दा चाहिँ फ्राई नै मनपर्छ।
तरकारी भएको भए चाहिँ करी नै ठिक हुन्छ। यहाँ चाहिँ अब हाम्रो चाहिँ धेरै थरीको तरकारीहरू हुन्छ, त्यही भएर चाहिँ अब दालहरू पनि हुन्छ, त्यही भएर ग्रेभी चाहिँ खासै पर्दैन, त्यही भएर फ्राई नै मिठो हुन्छ। लक्क लगाएर अब बिस्तारै चलाइदिन्छौँ यसरी।
वाउ, माछा।
हेर्न सक्नुहुन्छ, यसरी एउटा एउटा फ्राई गऱ्यो भने चाहिँ यसरी टाँसिँदैन हाम्रो माछाहरू चाहिँ। टर्लक्क लगाएर सिङ्गल सिङ्गल पारामा बसिरहेको हुन्छ यिनीहरू, डबल पारामा चाहिँ बस्दैन। अब चाहिँ हाम्रो माछा चाहिँ यतिको भइसकेको छ। अब हामी माछालाई चाहिँ एकछिन बाहिर निकाल्छौँ अनि तेल हिट भइसकेपछि फेरि रिफ्राई गर्छौँ। त्यस्तो फ्राई गर्दाखेरि चाहिँ हाम्रो माछा चाहिँ बाहिर चाहिँ क्रिस्पी हुन्छ, भित्र चाहिँ खासै क्रिस्पी चाहिँ हुँदैन, सफ्ट नै हुन्छ। बाहिर चाहिँ क्रिस्पी एकदमै मिठो हुन्छ। त्यही भएर अब चाहिँ हामी लिएर जालीमा राखिदिन्छौँ तेल तर्किनुको लागि। त्यसपछि तेल तातो भइसकेपछि फेरि माछालाई चाहिँ ओइलमा फ्राई गर्छौँ। हेर्न सक्नुहुन्छ हामीले माछालाई चाहिँ अब तेल हिट भएर ओइलमा राखिसकेको छ। अब यसरी डबल फ्राई गर्दाखेरि चाहिँ बाहिर चाहिँ अलिक क्रिस्पी नै हुन्छ। अब चाहिँ हामी माछालाई बाहिर निकालिदिन्छौँ। सो गाइज, अब चाहिँ हामीले माछालाई चाहिँ बाहिर जालीमा निकालिसकेको छ ओइल तर्किनुको लागि। खाना खानु हुँदै अब चाहिँ हामी इस्कुसको मुन्टो पकाउन जाँदैछौँ। सुरुमा चाहिँ हामी लसुन र प्याजलाई फ्राई गर्छौँ। लसुन र प्याज यसरी फ्राई भइसकेपछि अब हामी रातो खुर्सानी राखिदिन्छौँ। अनि अब यसरी मिक्स गर्दै फ्राई गर्छौँ। पसिना आइसकेको छ मेरो चाहिँ। आजभोलि चाहिँ अब अलिक गर्मी भएर पसिना आउँछ खाना बनाउँदाखेरि। यतिको गोल्डन ब्राउन भइसकेपछि अब हामी मुन्टालाई पनि राखिदिन्छौँ, फर्सीको मुन्टालाई। ए फर्सीको मुन्टा रहेछ भने इस्कुसको मुन्टा
इस्कुसको मुन्टा हो हजुर। र मसलाहरू चाहिँ उतापट्टि साइडमा छ।
ससहरू, चिकन पाउडर, नुन, थोरै अजिना, थोरै व्हाइट पेपर। यस्तै हो। अब सागमा चाहिँ धेरै मरमसलाहरू राख्नु पर्दैन, यत्तिकै मिठो हुन्छ। अब लास्टमा थोरै सिस्मी ओइल। अब सिस्मी ओइल राखिसकेपछि अब हामी मिक्स गरिदिन्छौँ। अब यति भइसकेपछि हाम्रो इस्कुसको मुन्टा चाहिँ पाकिसकेको छ, अगाडि नै बोइल गरिसकेको छ, त्यही भएर अब चाहिँ हामीले मसलाहरू राखिसकेको छ। अब चाहिँ हाम्रो इस्कुसको मुन्टा चाहिँ पाकिसक्यो। बाटामा राखिदिन्छ। अब चाहिँ
अब चाहिँ हाम्रो दुइटै तरकारी रेडी भइसक्यो।
पाकिसकेको छ दुइटै। अब दाल पनि पाकिसकेको छ अनि खाना पनि पाकिसकेको छ।
अनि खाना पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो।
हेर्न सक्नुहुन्छ दाल पनि रेडी नै छ। अनि यो चाहिँ हाम्रो माछाको लागि अचार हो, टमाटरको अचार, चटनी।
माछाको लागि
ल एउटा खाएर हेर नि त माछा कस्तो रहेछ।
कस्तो राम्रो मिठो छ, तातो होला फेरि हुन्छ नि तातोले
एउटा खाऊ त, यो त छैन। अचारसँग खाने कि त्यति खाने, आफूलाई जसरी खान मन लाग्छ त्यसरी खान सक्नुहुन्छ।
त्यतिकै मलाई त
अब त यो माछा,
माछा चाहिँ मिठो चाहिँ मिठो हुन्छ, तर काँडै काँडा हुन्छ कि।
तर यो माछामा धेरै काँटा चाहिँ छैन, बिचको भागको काँटा चाहिँ छ, अरू साइड साइडको चाहिँ धेरै छैन।